यो कुकुर चाहिँ कसको? कुकुर चाहिँ एकदमै राम्रो खालको रहेछ।
त्यही बिहान भागेछ है के छ भनेर हेरेर
यो घर चाहिँ कसको घर हो? तपाईँको घर हो? यो सर्प चाहिँ कतिखेर देख्नु भयो तपाईँले?
राति 1:15 बजे, ए 11:15 बजी देखेँ अरे आमाले देख्नु भएको।
11:15 बजे?
उहाँ आमा हुनुहुन्छ, आमाको रुम हो।
ए अँ
अनि आमाले चाहिँ बत्ती बाल्नु भएछ, बत्ती बाल्दा यस्तो गरेर आएछ अरे, बत्ती बालेर सुत्नु भएको थियो। अनि मेरो छोरालाई बोलाउनु भएछ, त्यसपछि यसो भुरा सबैले गर्दाखेरि मैले कुन सर्प सर्प भन्ने भयो। अब फेरि अनि यसो हेरेको लास्टमा पछिबाट गुमाउनु रहेछ कि
ए मान्छे सुत्ने रुम हो होइन त?
रुमै हो।
ए
आमा त्यहाँ छ, उहाँ छ,
कता?
उहाँ छ, यो यहाँ थियो सर पहिला, यहाँ रहेछ।
अँ
यहाँबाट बत्ती बाल्दाखेरि आमाले यसो गरेको देख्नु भएछ, बोलाउनु भएछ। अनि हामीले बाटो झ्याल सबै खुला गरेर बाटो खोलिदिएको, गएन छ, तल झऱ्यो। त्यसपछि उहाँ अघि यहाँ चाहिँ देखाएको थियो बिहान।
यता कुनातिर छ होइन? यो कोठामा त मुसा पनि छ जस्तो छ नि।
त्यहाँ देखाएको थियो सर। अब बिहान त्यही भएर भागेछ कि के भनेर देखाएको थियो, यहाँ जिब्रो निकालेर राख्यो।
उठाउनु त जुरुक्क लगाएँ। यहाँ छ है। मैले यो सर्प चाहिँ देखा परिसकेको छ र रातिदेखि नै यो सर्प चाहिँ यहाँभित्र थियो अरे र कोठा पनि अलिकति धेरै फोहोरै छ, त्यही भएर चाहिँ यो सर्पहरू चाहिँ आएको हो। यो निकाल्नु मिल्छ? निकालौँ न त, ल निकाल्नु त, ल ल हेर्नु सर्प चाहिँ यहाँ मजाले बसिरहेछ। हेर्नु
यो झुल त हटाइदिनु न, झुलहरू त झुलले अप्ठ्यारो भयो के त्यहाँ। झुल हटाइदियो भने के अब त्यसले झुलको पाइप
यो झुल तान्दिनु न।
होइन भइहाल्छ।
ए
मजाको गरेर
मजा गर्ने कुरा मजा गर्ने।
हुँदैन, नगरेको हुन्छ त।
कहाँ बाहिर छ यो?
ठिकै ठिकै। यो उतातिरको रैथाने होला कि। ल बाहिर।
खाएको छ क्या यसले, खाएको छ। यसले खाएपछि यो हिँड्नेछ। यस्तोमा गएर मजाले
केटा हेर्छौँ नि आमामा हिजो तर्साएर साथो गयो हाम्रो।
राम यता आउन यार।
अब यो चाहिँ गोवन सर्प हो होइन। प्रायः जस्तो यो चाहिँ रातिको समयमा देखा पर्ने सर्प हो। रातिको समयमा निस्किन्छ यो सर्प धेरै चाहिँ है। अनि घरभित्र चाहिँ मुसाहरू, भ्याकुताहरू, परेवाको बच्चाहरू, कुखुराको बच्चाहरू भयो भने चाहिँ त्यो खानको लागि यो चाहिँ घरभित्र आउँछ है। एकछिन तपाईँहरू कुरा सुन्नु न है। र यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा मात्रै पनि देखिन सक्छ। र टोकेको ठाउँबाट चाहिँ तरतरी रगत आउने, सुन्निने, दुख्ने, पोल्ने यस्तो यस्तो चाहिँ लक्षण आउँछ। र अस्पताल जानलाई चाहिँ ढिला भयो भने चाहिँ पेट दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने, सास फेर्न गाह्रो हुने हुन्छ। र समयमा नै यदि अस्पताल पुगेन भने आँखाको रोशनी पनि गुम्न सक्छ यसले टोकेको अवस्थामा है। त्यही भएर चाहिँ रातिको समयमा कसैलाई पनि कुनै पनि चिजले टोकेको जस्तो शङ्का लाग्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानु पर्यो है।
यो रामदाई त कस्तो मान्छे हो नि।
र यसलाई चाहिँ म अब झोलामा चाहिँ हाल्न गइरहेको छु।
हेर्नु मान्छे त के कति राम्रो
हामी गरिहाल्ने
ओ रामदाई, अहिले तपाईँलाई चाहिँ म एकछिन सर्प हिँडाउने भनिरहनु भएको, तपाईँ हट्नु न।
भयो। तिमीहरू नगर।
पानी खाइरहनु भएको थियो, कति मजाले खाएको।
अस्ति त बेसमारी खुवाएको।
त्यो त किङ कोब्रा घाइते रहेछ नि त्यो।
के थाहा अब कस्तो देखाइरहेको थियो अब।
जात चाहिँ धेरै राम्रो क्या, तर विष नलाग्ने भए पो यसले टोकेपछि सिधै हाल्छ।
यसलाई चाहिँ कुल्ची ओऱ्यो भने चाहिँ यसले टोक्छ र यसको टोकाइबाट बस्नको लागि रातिको समयमा झुल लगाएर सुत्नुपर्ने हुन्छ। अनि हिँड्दाखेरि टर्च लाइट बोकेर हिँड्नु पर्यो, कोठा चाहिँ उज्यालो राख्नु पर्यो है। कोठा उज्यालो भयो भने चाहिँ यस्तो यस्तो सर्प रहेछ भने देखिन्छ, नत्र चाहिँ यसलाई कुल्च्यो भने चाहिँ फेरि खेल खत्तम हुन्छ है त।
कराउने मान्छे मलाई मन पर्दैन कोही पनि।
अहिले झ्याप फर्केर आएर
म आफै समात्छु। मलाई त मन
समाउनु भए राति नै आएर समा भयो भइहाल्थ्यो नि,
मलाई मन पर्दैन के
राति आएर समाउनु पर्थ्यो नि त, समाउनु भए त।
जबरजस्ती गर्ने मान्छे मलाई मन पर्दैन। भागा भाग निकाल्ने धेरै कोसिस गरे हामीले त, सकेन निकाल्ने, अनि के गर्ने?
त्यो
मरे निस्क्या
उहीँ थियो मामा, उहीँ घरमा छ।
होइन, अघि नै पनि मैले नि हेरेको छैन भन्छन्, हरायो भन्छन्, पुच्छर देखे मुसाको पुच्छर।
म त अघि भर्खरै बेलुका तपाईँ घर लिँदाको यस्तो हो कि मामा, फेरि यस्तो नि अब झ्यालबाट निके भाग्यो भने त किन बोलाउनु दुःख गर्ने भनेर फेरि हेरेको, दाइलाई हेर्नु बोलाएको, पुच्छर निस्के जस्तो लागेर दाइलाई बोलाएको, नभन्दा त्यो रहेछ र फेरि फोन गरे हो कि।
भागवत
होइन, कुनै बेला त भाग्छ नि त। यहीँ बस्ने भएर नभाग्यो। त्यो नाग भनेको अर्को नाग।
यो रैथाने हो क्या यहाँ।
आयो आयो।
बाघ बाघ आयो अब।
यसलाई
होइन, बिहान त सानो, बिहान त सानो मुसाको टाउको जस्तो निकालेको थियो।
यो साप त समात्छ, बढेल त किन समात्दैन है?
के समातेन?
बढेल मान्छेको मोबाइल खाएर केही छैन सुब्रता दिदीको।
हेर्नु त सिक्या
तपाईँले हिसाबमा हेर्नु न। कहाँनिर छ
एउटा घर उता त्यो बाटो छेउको
कताको कताको भन्नु न।
बिचमा के बाटो छेउको बिचमा।
सुब्रता दिदीको नि त्यो बिचमा दुईटाकोलाई एउटै छैन।
अनि उहाँ पौडेल दाइको त एकैचोटि छिराइदिदी बोतलभित्र। कति राम्रो
अब जानुभयो जानुभयो।
ज्यान लिन्छ यसले। साँप नि गोबन साँप भित्र यहाँ घरभित्र हिजोदेखिको
अब हामीलाई डर लाग्ने मान्छेलाई त्यत्रो साँप देखेको राति त
रातभरि सपनामा पनि साँप मात्रै साँप मात्रै।
त्यही त मैले भनेको, त्यो गौँडीले मोबाइल खाएको तिमीलाई भने भन्छु मैले।
यतातिर धेरै साँप छ क्या, यो एरियामा धेरै साँप छ।
मैले हिजो यो सापले गर्दा बिप्ला दिदीले गाली खायो। जति हेरे नि यहाँ उचाल्नु भन्छ, कहिले झ्याल खोल्नु भन्छ।
एउटा
दुईटा चाहिँ यहाँबाट लिएर आउनु भएको रहेछ। यो चाहिँ अहिले यहाँसँग
सर्पले टोक्यो भने कहाँ जानुपर्छ थाहा तपाईँलाई?
के थाहा छ हामीलाई त?
थाहा छैन? बोले बोले गर्नुहुन्छ, यति बोल्ने मान्छेलाई त थाहा पनि हुनु पर्यो नि।
हस्पिटल त हस्पिटलै जाने हो नि, सरकारी हस्पिटल।
सर्पले सरकारी अस्पताल जानु पर्यो, जिल्ला अस्पताल है। र यो सर्पले चाहिँ मान्छेलाई चाहिँ देख्ने बित्तिकै कहिले पनि टोक्दैन, बुझ्नुभयो नि।
मैले आवाज दिइरहेको थिएँ।
टोक्ने भएको भएदेखि यो सर्प त अहिले वीरगन्जबाट हेटौँडाबाट आएको सर्प त होइन, यो त यहीँ गाउँ ठाउँको सर्प हो होइन। यसलाई चाहिँ हामीले कुल्ची ओऱ्यो भने चाहिँ टोक्छ, बुझ्नुभयो नि। यसलाई पनि डिस्टर्ब नगरेसम्म यसले टोक्दैन है। त्यही भएर चाहिँ रातिको समयमा टर्च लाइटहरू बोकेर हिँड्नुपर्ने हुन्छ र सुत्ने बेलामा झुल लगाएर मात्रै सुत्नुपर्ने हुन्छ। अनि कोठा पनि एकदम उज्यालो राख्नुपर्ने हुन्छ। कोठा उज्यालो भयो भने चाहिँ यस्तो सर्प चाहिँ देखिन्छ र देखिसकेपछि चाहिँ यसको टोकाइबाट चाहिँ हामी बच्न सक्छौँ, नत्र कोठा पनि अँध्यारो अनि राति हिँड्दाखेरि पनि टर्च लाइटहरू भएन, झुल नलगाइकन भुइँमा सुत्यो भने चाहिँ यस्तो सर्पले चाहिँ टोक्न सक्छ। र यसलाई चाहिँ अब जति सक्दो चाँडो चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ। गर्मी एकदमै धेरै गर्मी छ र राति हिँड्दाखेरि टर्च लाइट बोकेर हिँड्नु होला र झुल लगाएर मात्रै सुत्नु होला, कोठा उज्यालो राख्नु होला र कोठाभित्र चाहिँ चराचुरुङ्गीहरू, मुसा भ्याकुताहरू हुनु भएन, त्यस्तो भयो भने चाहिँ यस्तो सर्प आउँछ है त।
तपाईँले अस्ति उता रामनगरमा त्यो सापलाई पानी खुवाउनु नि त?
रामनगरमा होइन, उहाँ के अरे बोधवनमा।
यसरी पानी खुवाइरहेको छ।
दर्शकबिनहरू अघि भर्खर रेस्क्यु गरेको चाहिँ गोबन सर्पलाई छोड्नलाई अहिले म जङ्गलमा आइसकेको छु र तपाईँहरूले चाहिँ मेरो पछाडि एकदम घना जङ्गल देखिरहनु भएको छ। यो चाहिँ रातिको समयदेखि नै घरभित्र चाहिँ पसेको थियो अरे, अनि यसलाई चाहिँ अहिले गएर चाहिँ समातिसकेको छु मैले र यसलाई छोड्नलाई जङ्गलमा पनि आइसकेको छु। र यो सर्प चाहिँ एकदमै ठुलो सर्प रहेको छ र यसलाई अब म बाहिर निकाल्न चाहिँ गइरहेको छु, हेर्नु होला। र यो सर्प चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो यो सर्प चाहिँ यहाँ गइसकेको छ र यहाँबाट यता माथितिर जङ्गलतिर जान्छ। अन्ततिर चाहिँ हामीले खासै सर्प छोड्ने ठाउँ चाहिँ राम्रो ठाउँ देखेनौँ, यो चाहिँ एकदम खुल्ला ठाउँ पनि थियो, त्यही भएर चाहिँ यहाँ ल्याएर चाहिँ हामीले छोड्यौँ। अन्त झाडीतिर जानु पनि हुँदैन, अहिले चाहिँ बाघहरूको चाहिँ डर हुनसक्छ, जङ्गल चाहिँ घना भइरहेको छ, झाडीहरू धेरै भइरहेको छ र सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।